सम्पूर्णलाई स्वागत छ examsanjal.com मा। सकारात्मक सोच जुन पोजिटिभ थिङ्किङको आवश्यकता किन त? देश विकास र राष्ट्र निर्माणको लागि चाहिँ सकारात्मक सोच चाहिँ एउटा निकै नै एउटा महत्त्वपूर्ण सूचक, महत्त्वपूर्ण मानकको रूपमा लिइन्छ र यसको आवश्यकता किन त? सम्पूर्ण तहमा चाहिँ एउटा सकारात्मक सोच चाहिँ हुनुपर्ने चाहिँ आवश्यक रहेको छ। यो बारेमा मैले तपाईँहरूलाई केही महत्त्वपूर्ण एउटा विश्लेषण, महत्त्वपूर्ण केही बुँदा टिपोटहरू लिएर आएको छु। कसरी सकारात्मक सोचबाट चाहिँ देशको विकास र राष्ट्रको निर्माण गर्न सकिन्छ र जतिसुकै अप्ठ्यारो भए पनि देशलाई उन्नत बनाउन चाहिँ सकिन्छ र यसका लागि चाहिँ व्यवहारवादी नेतृत्व जुन प्रोग्रामेटिक लिडरसिपको चाहिँ आवश्यकता पर्दछ भनेर पनि मैले यो भनाइलाई पनि कोट गरेँ। र जुन संसारकै उत्कृष्ट प्राणीको रूपमा चाहिँ हामी मानव जाति रहेको छ र मानव जाति भएकै कारण चाहिँ यो पृथ्वी अहिले जुन यो चलिरहेको छ र दिन प्रतिदिन जुन यो विश्वको विकास यति तेज गतिमा चाहिँ अगाडि बढिरहेको छ कि यो अनेक प्रकारका विभिन्न चमत्कारहरू चाहिँ विश्वमा भइरहेका छन् र यो प्रगति देख्दाखेरि जुन चाहिँ यो ऱ्यापिड ग्रोथ देख्दाखेरि जुन हामीले पनि सोचेका थिएनौँ यति धेरै द्रुत गतिमा प्रगति हुन्छ भनेर र मानिस निकै विकसित भइसकेको अवस्था रहेको छ। अहिलेको अवस्थामा लगभग लगभग धेरै प्रतिशत जनसङ्ख्या र जमाना जुन समय पनि निकै नै महत्त्वाकाङ्क्षी नै भएको छ, समय पनि एउटा महत्त्वाकाङ्क्षी नै भएको छ। र अहिलेको सन्दर्भमा हेर्ने हो भने जुन युरोपियन देशहरू चाहिँ विकासमा निकै अघि बढेको हामीले देख्छौँ र एसियाली मुलुक समेत जुन विकासको उच्च बिन्दुमा चाहिँ अहिले चाहिँ पछि पछि चाहिँ दौडिरहेको अवस्था रहेको छ। र विकासका दृष्टिले युरोपभन्दा एसिया चाहिँ निकै पछि पनि रहेको छ र विकासको गति निकै द्रुत रहेको छ र जहाँको विकास गति द्रुत छ त्यहाँ स्वाभाविक रूपमा नै विकास हुने नै भयो र त्यसको एकमात्र कारण हो सकारात्मक सोच। सकारात्मक सोच चाहिँ एउटा प्रगतिको मानक पनि हो, प्रगतिको मानक हो सकारात्मक सोच। र सधैँ सकारात्मक सोचका साथमा अघि बढेमा व्यक्ति मात्रै होइन, देशको समेत उल्लेख्य रूपमा चाहिँ विकास र प्रगति चाहिँ हुने गर्दछ र भइरहेको पनि छ। हामीले युरोपियन देशहरू, विभिन्न विकसित देशहरू, विभिन्न एसियाकै विभिन्न जापानहरू हेऱ्यौँ भने त्यो सकारात्मक सोच नै हो प्रमुख रूपमा, त्यो मानक प्रमुख रूपमा त्यो सूचक नै सकारात्मक सोच हो। र सधैँ सकारात्मक सोचको साथमा अघि बढेमा चाहिँ व्यक्ति मात्रै होइन, देशको समेत उल्लेख्य रूपमा विकास र प्रगति हुने गर्दछ। र राम्रो सोच्नु नै सकारात्मक भाव व्यक्त गर्नु हो र यसले राम्रो नतिजा दिन्छ। राम्रो सोचले राम्रो नतिजा दिन्छ भने नकारात्मक सोच भएमा त्यसको उल्टो हुन्छ, ठिक उल्टो नै हुन्छ। राम्रो सोचले राम्रो नतिजा दिन्छ, नराम्रो सोचले नराम्रो चाहिँ नतिजा दिन्छ। र नराम्रो नतिजा यदि हामीमा रहिरह्यो भने हाम्रा अझै कति पुस्ताहरू अझै त्यही स्वभावमा, त्यही चरित्रमा र त्यही ढङ्गमा चल्दै गर्दाखेरि हाम्रा धेरै पुस्ता, धेरै जेनेरेसनहरू पनि अझै पछाडि धकेलिने हुन्छ। र व्यक्तिमुखी सोच जुन हाम्रो देशमा विशेष गरी हाबी भइरहेको छ, व्यक्तिमुखी जुन स्वार्थमुखी सोच, फलस्वरूप त्यसको असर चाहिँ सिङ्गो देशलाई नै चाहिँ परेको छ, जुन व्यक्तिमुखी सोचले चाहिँ। र देश विकास र राष्ट्रको निर्माण अपेक्षा गरे अनुसार चाहिँ हुन सकेन भनेर हामीले ठुलो चिन्ता र चासो एउटा चाहिँ गर्नु हामी जुन नागरिकको पनि एउटा गुण पनि हो र हामी सचेत पनि गराउनुपर्छ। र देश विकासको लामो यात्रामा मन र वचनले मात्रै भए पनि सहभागी हुनुलाई एउटा सकारात्मक सोचको रूपमा पनि हामीले लिन सकिन्छ। हामी जुन जनताले जुन रूपमा सोच्छौँ र परन्तु जुन आफ्नो तर्फबाट चाहिँ झिँगा पनि नमार्ने, तर नकारात्मक कुरा गरेर मात्रै जुन सामाजिक सञ्जालमा, विभिन्न फेसबुकमा, विभिन्न इन्स्टाग्राममा, विभिन्न युट्युबमा अहिले धेरै सामाजिक सञ्जालहरू रहेको छ, टिकटकमा चाहिँ जुन विभिन्न रिसहरू पोख्ने है, आफ्नो तर्फबाट चाहिँ केही पनि नगर्ने, सिङ्का पनि नबाज्ने, तर नकारात्मक कुरा गरेर सामाजिक सञ्जालका माध्यमबाट जुन रिस पोख्नेहरू चाहिँ केही वर्षदेखि जुन अन्धाधुन्द रूपमा चाहिँ देखिएका छन् हाम्रा समाजहरूमा। र नकारात्मक टिप्पणी गर्ने, कसैको व्यक्तिगत छविमा धक्का पुर्याउने खालका जुन लेखोटहरूले चाहिँ क्षणिक सन्तुष्टि दिए पनि।
यसलाई चाहिँ मुलुकको सभ्यता र संस्कृति उप प्रहार गरेको रूपमा चाहिँ हामीले बुझ्नुपर्छ। यसले क्षणिक रूपमा जुन एउटा सन्तुष्टि देला, क्षणिक रूपमा कसैलाई आनन्द देला, कुनै पाटोलाई त्यसले चाहिँ राम्रो प्रभाव गर्ला, तर यसको चाहिँ पछि लङ टर्म गएर हेर्दाखेरि यसले चाहिँ हाम्रो सभ्यता, हाम्रो आचरण, हाम्रो संस्कृति उप चाहिँ हाम्रो पालामा मात्रै होइन, अझै हाम्रा केही आउने पुस्ताहरूमा समेत यसले चाहिँ निकै नै नराम्रो रूपमा चाहिँ प्रहार गरिरहेको हुन्छ। र कुन देश कति सभ्य र कति सुसंस्कृत छ भनेर हेर्नुपर्दा चाहिँ सबभन्दा पहिला त्यस देशको नागरिकहरूको चालचलन, बानी व्यवहार, लेखाइ बोलाइ, अरूप्रति गर्ने व्यवहार कस्तो छ भनेर चाहिँ अध्ययन गर्ने गरिन्छ। यो निकै नै महत्त्वपूर्ण एउटा मानक हो। तपाईँले अरूलाई कस्तो व्यवहार गर्नुहुन्छ र त्यही व्यवहार तपाईँलाई अरूले गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ है। तपाईँलाई अरूले जस्तो व्यवहार गरोस् भन्ने चाहनुहुन्छ, तपाईँले पनि आफ्नो तर्फबाट त्यस्तै व्यवहार देखाउन सक्नुपर्दछ। यो निकै नै एउटा महत्त्वपूर्ण एउटा चाहिँ क्लु नै हो। र नेपालको परिप्रेक्ष्यमा हेर्दा जसरी जुन नागरिकहरूमा चाहिँ जुन सरकारलाई जुन आलोचनाको चस्माले मात्रै हेर्ने चाहिँ गर्दछ र व्यक्तिलाई गाली गर्ने प्रवृत्ति 2047 सालदेखि नै जुन निरन्तर रूपमा नै बढिरहेको छ र त्यसले चाहिँ एउटा नकारात्मक मनोविज्ञानको विकास गरिरहने र सकारात्मक भाव चाहिँ पैदा नहुने स्थिति बन्ने त होइन भन्ने एउटा डर पनि यो सबै जनमानसमा पनि रहेको थियो। र सरकारको आलोचना गर्नु हुँदैन भन्न खोजिएको होइन, तर आलोचनाले सरकारलाई गलत निर्णय र खराब बाटोमा हिँड्नबाट रोक्छ र फेरि लोकतन्त्रमा सरकारको आलोचना गर्नुलाई पनि फेरि एउटा सही पनि मानिन्छ। र तर आलोचना कस्तो र आलोचना स्वस्थ हो कि होइन, कतिको तथ्यमा आधारित छ होइन, कतिको ती नतिजाहरूमा आधारित छ, मनोगत र अप्रमाणित विषयमा आलोचना गर्दै जाँदा हामी आफूलाई पनि सुसंस्कृत भएको पङ्क्तिमा चाहिँ स्थापित चाहिँ गर्न सक्दैनौँ। आलोचनाहरू गर्नुपर्छ होइन, सरकारको हरेक कुराहरूमा चाहिँ टीका टिप्पणीहरू गर्नुपर्छ, तर त्यो सकारात्मक सोचको रूपमा चाहिँ हामीले गर्नुपर्यो। त्यो मनोगत रूपमा आफ्नै व्यक्तिगत विश्लेषणको आधारमा कुनै अप्रमाणित विषयमा चाहिँ आलोचना गरेर चाहिँ आफूलाई जुन सुसंस्कृत भएको पङ्क्तिमा चाहिँ हामीले स्थापित गर्न सक्दैनौँ। र धेरैले भन्छन् जुन नेपाल चाहिँ अब खत्तमै भयो, के के भयो भनेर भन्छन्, तर खत्तम भएको छैन। खत्तम भएको भए चाहिँ हामी आफूलाई एउटा नेपाली हौँ भन्ने स्थितिमा पनि सायद अहिले रहने थिएन होला। र हाम्रो देश कमजोर भयो किनकि हामी नै कमजोर छौँ। हाम्रा सोच, हाम्रा विचार, हाम्रा समाजका हरेक गतिविधिहरू, हाम्रा जुन हाम्रा लिडरसिपहरूदेखि लिएर हरेक कुरामा चाहिँ हामीले हाम्रो कमजोरहरू भेट्दछौँ र हाम्रो देश गरिब भयो किनकि हामी गरिब छौँ होइन। हामी आफू उठ्न सकेनौँ भने, हामी आफ्नो परिवारलाई राम्रो बनाउन सकेनौँ भने, हामीले आफ्नो परिवारबाट नै त्यो जागृतिकरण, त्यो जुन त्यो पोजिटिभिटी हामी आफैबाट त्यसपछि परिवारमा सर्दै जाने, त्यसपछि परिवारबाट समाजमा सर्दै गएर हाम्रो विकास चाहिँ एउटा सामाजिक विकास चाहिँ उन्नत हुँदै जाने हो भने हामीले आफैले केही गरेका छैनौँ त हामी आफै पछाडि परिरहेका छौँ त देश त पछाडि पर्ने नै भयो। र त्यसो भने चाहिँ जुन देशलाई बलियो र धनी कसले बनाउने भन्दाखेरि नेपाललाई बलियो र आर्थिक रूपमा सम्पन्न बनाउने अरू कोही होइन हो के, तपाईँ हामी नै हो। तपाईँ हाम्रै सोच, तपाईँ हाम्रै व्यवहार, तपाईँ हाम्रै जुन हरेक क्रियाकलापहरू, तपाईँ हामीले अरूप्रति गर्ने व्यवहारहरू, तपाईँ हामीले युवाहरूप्रति गर्ने व्यवहारहरू, तपाईँ हामीले जुन ज्येष्ठ नागरिकहरू प्रति गर्ने व्यवहारहरू, तपाईँ हामीले बालबालिकाहरूलाई दिने शिक्षा दीक्षा, बालबालिकाहरूलाई दिने त्यो माहौलहरूले नै यो चाहिँ देश विकासको चाहिँ एउटा चाहिँ ढोका खोल्ने हो। र हामी नागरिकले नै देशलाई विकसित गर्ने हो र आधुनिक राष्ट्रको निर्माण पनि हामीले नै गर्ने हो। कुनै एउटा तत्त्व आएर होइन त्यसले आएर जादु छुमन्तर गरेर देशको विकास हुने होइन। हामी सिङ्गल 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 पर्सनबाट नै देशको विकास चाहिँ हुने हो। र सरकार भनेको जुन हामीले चुनेर पठाएको प्रतिनिधिको एउटा मण्डल न हो र ती प्रतिनिधि हाम्रै आफ्नै समाजका सदस्यहरू हुन् र हामीले जस्ता छौँ, जुन चरित्रका छौँ, त्यस्तै चरित्रको प्रतिनिधिलाई हामीले सरकारमा चाहिँ चुनेर पठाएका छौँ र सरकारमा पुग्ने बित्तिकै उनीहरूका कुनै चमत्कारिक दैवी शक्ति आउने होइन जसले गर्दा मुलुकको कायापलट गर्न सकुन्। यति हो, उनीहरू गाडीको चालकको सिटमा बसेका हुन् र गाडीलाई कुशलतापूर्वक चलाएर गन्तव्यमा पुर्याउने गुरुत्व र जिम्मेवारी उनीहरूले बोकेका हुन्छन् र यसमा चाहिँ अरू कुनै प्रश्नहरू यसमा उठ्दैन है। हामी आफूले कस्तो व्यक्ति छानेर पठाएका छौँ माथिल्लो तहमा, त्यही व्यक्तिहरूले जुन आफ्नो चरित्र, त्यो व्यक्तिको चरित्र छ त्यही अनुसारले उसले चाहिँ गाडी हाँक्ने हो। र अहिले जुन नेपाल अहिले जुन जटिल मोडमा पनि उभिएको छ र सरकारले जुन राष्ट्रियता र राष्ट्रिय सार्वभौमसत्ताका कुराहरू उठाउँदा पनि आफ्नो स्थापित भूभागको कुराहरू उठाउँदा मुलुकलाई अप्ठ्यारो पार्ने चेतावनी सहितका अभिव्यक्तिहरू बाह्य मिडियामा आइरहनु पनि हाम्रो लागि एउटा राम्रो सङ्केत पनि अहिले नरहेको अवस्था छ। र कुनै अनिश्चित दुर्घटना कुनै पनि बेला हाम्रो जुन देशमा पनि हुन सक्छ भन्ने विषयकामा हामी नागरिक पनि सचेत र सजग हुनु जरुरी छ। र यसका लागि पहिलो र प्रमुख शर्त हो नेपालीहरू एक ढिक्का भएर देशलाई आर्थिक सामाजिक रूपमा बलियो बनाउने काम चाहिँ हामीले आफ्नो क्षेत्रबाट चाहिँ गर्न सक्नुपर्दछ है। बाह्य शक्तिहरूबाट केही हुन सक्छ है भनेर हामी सजग रहेर हामीमा एउटा एकतापनमा रहेर हामी एउटा ढिक्का भएर चाहिँ हामी चाहिँ सामाजिक रूपमा आर्थिक रूपमा बलियो भएर अगाडि बढ्न सक्नुपर्दछ। र जसको जे क्षमता छ त्यही अनुसार स्वरोजगारी काममा लाग्न सकियो भने पनि हामीले धेरै आयातहरू चाहिँ कटौती गर्दै हामी आत्मनिर्भर हुने अवस्थामा पनि पुग्न सक्छौँ। र जुन नेपालीको जुन उपभोग गर्ने शैलीहरूमा पनि परिवर्तन गर्न सक्नुपर्दछ। विभिन्न विदेशीका उत्पादनका कुराहरूभन्दा नेपालमै उत्पादन भएका कुराहरूलाई हामीले जोड दिन सक्नुपर्दछ। बल्ल हामी चाहिँ स्वरोजगार हुने सम्भावना हुन्छ र नेपालमै गरेको उत्पादनलाई पनि हामीले चाहिँ एउटा चाहिँ प्रयोग गर्दाखेरि उनीहरूलाई पनि आफ्नो उत्पादनमा चाहिँ अझ त्यो उत्पादन बढाउनमा उनीहरूलाई पनि ढाडस मिल्ने गर्दछ। र सरकार सञ्चालनका लागि जुन असल मान्छे चाहिँ चाहिन्छ र असल मान्छेले आफ्नो स्वार्थ हेर्दैन र उसले चाहिँ नागरिकको स्वार्थ मात्र हेर्छ र असल मान्छेले मात्र असल नेतृत्व दिन्छ, खराब मान्छेले आफ्नो जनतालाई चाहिँ हानि मात्र पुर्याउने गर्छ। र सिङ्गापुरको कुरा गर्नुपर्दाखेरि जुन सिङ्गापुरलाई चाहिँ सिङ्गापुर बनाउने काम चाहिँ मन्त्रीहरूको योग्यता, क्षमता तथा कर्मचारीहरूको उच्च तहको कार्यदक्षताले चाहिँ गरेको थियो र यसमा सबै नागरिकले आआफ्ना ठाउँबाट राष्ट्र निर्माणमा चाहिँ सहयोग गरेका थिए। र वास्तवमा सरकार सञ्चालन मा मन्त्री र कर्मचारीको भूमिका कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा चाहिँ हामीले सिङ्गापुरको पनि नमुनालाई पनि हेर्न चाहिँ पर्दछ। र नेपालमा जुन मन्त्री र कर्मचारीको बिचमा योग्यता र क्षमताको मिलनबिन्दु भेटिएको छैन र मन्त्रीहरूको गुनासो हुन्छ कर्मचारीले सहयोग गरेनन् र कर्मचारीको गुनासो हुन्छ मन्त्रीहरूले कर्मचारीको विश्वासै गर्दैन र आफ्नै पार्टीका कुराहरू आफ्नै पार्टीका स्वकीय सचिव कार्यकर्ताको विश्वासहरू गर्ने गर्दछन् र त्यसो हुँदा चाहिँ कर्मचारी र मन्त्रीहरूको बिचमा चाहिँ त्यो चाहिँ दूरी चाहिँ बढ्न चाहिँ गएको छ। र सिङ्गापुरकै कुरा गर्नुपर्दाखेरि जब जुन मलेसियाबाट चाहिँ जुन ली क्वान युलाई चाहिँ निकालियो र भनियो तिमीहरू मलेसिया छोड र आफ्नो बाटो लाग, त्यतिखेर उनीहरूसँग जाने ठाउँ कहीँ थिएन र गन्तव्य अनिश्चित थियो, बाँच्न गाह्रो थियो, विकट र अनकन्टार बाटोबाट चाहिँ यात्रा अघि बढाउनु थियो। पछिका दिनमा जुन सिङ्गापुरमा जे देखियो त्यसले चाहिँ एउटै शिक्षा हामीलाई दिएको छ, त्यो हो जतिसुकै अप्ठ्यारो भए पनि देशलाई उन्नत बनाउन सकिन्छ। यसका लागि व्यवहारवादी नेतृत्व जुन प्रोग्रामेटिक लिडरसिपको चाहिँ आवश्यकता पर्दछ। र किनकि सङ्कीर्णवादी अर्थशास्त्रीहरूको रूपमा चिनिएका मिल्टन फ्राइडमेनले समेत विकासलाई ठिक ढङ्गले गर्नुपर्छ भन्ने मान्यता चाहिँ राखेका छन्। विकासलाई चाहिँ ठिक ढङ्गले चाहिँ गर्नुपर्दछ। यहाँ भनिएको छ कुन देश कति सभ्य र कति सुसंस्कृत छ भनेर हेर्नुपर्दा चाहिँ सबभन्दा पहिला चाहिँ त्यस देशको नागरिकको चालचलन, बानी व्यवहार, लेखाइ बोलाइ कस्तो छ भनेर चाहिँ अध्ययन गरिन्छ। पोजिटिभमा सधैँ चियरफुल, सधैँ it's unique, सधैँ I will, I will learn, I am confident, clear, awesome, I can do इटका कुराहरू मात्रै आउँछ। Confuse, negative, will I succeed, dislike, sad, I am scared, terrible, I can not भन्ने शब्दहरू सबै नेगेटिभिटीका कुराहरू हुन्। र विभिन्न कन्ट्रीहरू जुन ऱ्याङ्किङ अन पोजिटिभिटीको इन्डेक्समा जुन कन्ट्रीको ऱ्याङ्किङहरू पनि हामीले हेर्दाखेरि हामीले यहाँ देख्दछौँ 2019कोमा जति पनि पोजिटिभिटीका ऱ्याङ्किङमा प्रथमदेखि लिएर टप 20सम्म रहेका छन् सबै विकसित राष्ट्रहरू नै रहेका छन्। सबैले अहिलेको अवस्थामा निकै नै छलाङ मारेको छ। उनीहरूले उत्पादनका कुराहरूमा, आर्थिक अवस्थाका कुराहरूमा मात्रै होइनन्, उनीहरूले चाहिँ वातावरणीय कुराहरूमा, क्लाइमेटका कुराहरूमा, प्राकृतिक सौन्दर्यताका कुराहरूमा, हरेक कुराहरूमा, सामाजिक कुराहरूमा, रहनसहनका कुराहरूमा, खानपिनका कुराहरूमा, हरेक कुरामा यी देशहरू चाहिँ अगाडि रहेका छन्। जुन उद्योग, उत्पादन, आर्थिक वृद्धिको रूपमा मात्रै अगाडि होइन कि सम्पूर्ण पक्षहरूमा, जसले चाहिँ जुन जुन हाम्रो इकोसिस्टमलाई पनि एउटा ब्यालेन्समा रहेर उनीहरू चाहिँ अगाडि बढ्न सकिरहेका छन्। Iceland, Sweden, Norway, Denmark, Netherlands होइन टप 5मा पर्दछ। त्यसै गरी Finland, Switzerland, United Arab Emirates पनि अहिले निकै नै एउटा राम्रो चाहिँ पथमा रहेको छ पोजिटिभिटीको होइन। युएले भर्खरै जुन के अरे इजरायलसँग पनि एउटा शान्ति सम्झौता पनि गरेको छ, जसले गर्दाखेरि युएई अब चाहिँ मुस्लिमतावादमा मात्रै होइन कि अब चाहिँ विश्वव्यापीकरण रूपमा जुन ग्लोबलाइजेसन रूपमा चाहिँ अघि बढ्न खोजिरहेको छ। त्यस्तै गरी New Zealand, Germany, United States होइन, यो सबै पोजिटिभिटी जुन जनतामा भएको पोजिटिभिटी, सरकारमा भएको पोजिटिभिटी, कर्मचारी तन्त्रमा भएको पोजिटिभिटी र हरेक सङ्घ संस्थाले आफ्नो चाहिँ आफ्नो सामाजिक दायित्व के हो ती कुराहरूमा चाहिँ जुन गरेका लगानीहरूबाट चाहिँ यी पोजिटिभिटीहरूको चाहिँ यो चाहिँ निस्किएको छ। यो निकै नै एउटा महत्त्वपूर्ण एउटा कुरा रहेको छ। र हामीले चाहिँ के बुझ्नु पर्यो भने हामीले ठिक ढङ्गको विकास होइन, ठिक ढङ्गको विकास होइन, हामीले चाहिँ विकासलाई चाहिँ ठिक ढङ्गले गर्नुपर्नेमा चाहिँ हामीले जोड दिनुपर्छ पर्दछ। ठिक ढङ्गको विकास होइन कि विकासलाई चाहिँ ठिक ढङ्गले चाहिँ गर्न सक्नुपर्दछ। र नेपाल अहिले जुन पुस्ता हस्तान्तरणको समयमा पनि रहेको छ र नयाँ युवामा देशको लागि केही योगदान गर्नुपर्छ भन्ने मान्यता चाहिँ बलियो रहेको छ र यी युवामा नकारात्मक भावना कम र सकारात्मक भावना बढिरहेको छ। हामीले जस्तो फेसबुकमै पनि धेरै ग्रुपहरू पाउन सक्छौँ, कति ग्रुपहरूले होइन विभिन्न क्याम्पेनहरू चलाएर नै एउटा विभिन्न नीतिगत कुराहरूमा परिवर्तन, विभिन्न सरकारका कुराहरूमा चाहिँ नराम्रा कुराहरूलाई चाहिँ त्यसले चाहिँ विरोध गर्ने कुराहरू पनि हामीले चाहिँ गरेको पाउँदछौँ र सरकारले चाहिँ यस्तो भावलाई चाहिँ सही बाटोमा चाहिँ लगाउन जरुरी छ र अहिले सरकार चाहिँ नवप्रवर्तक भएर जान सक्नुपर्दछ। र जुन दक्षिण कोरियाले जसरी विश्व नवप्रवर्तक नेतृत्व लिन सक्ने अवस्थामा आफूलाई पुर्यायो र नेपालले पनि त्यसका राम्रा पक्षलाई चाहिँ अँगाल्नुपर्छ र सरकारले गुणस्तरीय प्रविधिजन्य शिक्षालाई प्राथमिकतामा राख्नुपर्दछ। जुन हामीले बालबालिकादेखि नै एउटा बेस बनाउन सक्यो भने, जुन गुणस्तरीय प्रविधिजन्य शिक्षालाई चाहिँ प्राथमिकतामा ल्याउन सक्यो भने बल्ल हाम्रा बालबालिकाहरू त्यही अनुसारले चाहिँ सुसूचित हुँदै जुन पोजिटिभिटीका कुराहरूमा लाग्दछ। र प्राथमिक तहदेखि नै विद्यार्थीलाई देशभक्ति, राष्ट्रिय एकता, सहिष्णुता, सदाचार, मूल्य मान्यता सम्बन्धी शिक्षाहरू चाहिँ दिन सक्नुपर्दछ है, प्राथमिक तहदेखि नै, बालबालिका अवस्थादेखि नै। र यसले गर्दा नयाँ पुस्तामा आफ्नो माटोप्रति माया बढ्न गई सकारात्मक सोच र भावनाको चाहिँ विकास हुन जानेछ। यो कुरामा नेपाल सरकारले जुन शिक्षासँग सम्बन्धित व्यक्तिहरूले यी कुरालाई निकै नै महत्त्वपूर्ण स्थानको साथमा चाहिँ अगाडि बढाउनै पर्दछ। जसरी अहिले जुन कोभिड-19 को महामारीले गर्दाखेरि सबै बच्चाहरूले हात धुन सिक्यो, सेनिटाइजरको प्रयोग गर्न सिक्यो होइन, हरेक कुराहरूमा होइन, जुनसुकै कुराहरूमा टच होइन, सामाजिक दूरीका साथमा हिँड्न सिक्यो। त्यो भनेको अबको पुस्ता, अब आउने जुन बालबालिकाले चाहिँ त्यो कुरा सिक्यो भनेपछि अब त्यसले हाम्रो बाँकी रहेको जेनेरेसनमा त्यो फुल्ली प्रभाव पर्दछ। त्यसले निकै नै राम्रो एउटा प्रभाव चाहिँ त्यसले चाहिँ पर्ने गर्दछ। यो एउटा क्रान्तिको रूपमा नै चाहिँ हामीले यसलाई चाहिँ लिन सक्दछौँ। र हामीले हुन्छ थिङ्क पोजिटिभ गरौँ, जतिसुकै अप्ठ्यारो भए पनि देशलाई चाहिँ उन्नत बनाउन सकिन्छ र यसको लागि चाहिँ व्यवहारवादी नेतृत्व जुन प्रोग्रामेटिक लिडरसिपको चाहिँ आवश्यकता पर्दछ। हामी सबैले आफ्नो तर्फबाट एउटा गुड लिडर, गुड हामीले आफैलाई आफ्नो लिडर बनाएर हाम्रो परिवारको निम्ति हामी लिडर बनेर हुन्छ कि समाजको लागि हुन्छ कि हामीले चाहिँ एउटा महत्त्वपूर्ण एउटा चाहिँ then दिन सक्नुपर्दछ। जस्तो गुड लिडरमा हुनुपर्ने कुराहरू, इन्करेजमेन्टका कुराहरू, क्लियर गोल्सका कुराहरू, सपोर्टका कुराहरू, फोकस अन टिमका कुरा, भिजनका कुरा, स्टिमुलेटिङ वर्कका कुरा, इन्टिग्रिटीका कुरा, इन्सपाइरेसनका कुरा, रिकग्निसनका कुरा, गुड एक्जाम्पलका कुरा र क्लियर कम्युनिकेसनको कुराहरू रहेको छ। र हामी नेपालीहरूमा चाहिँ एउटा इन्टरप्रुनरसिप पनि हुन सक्नुपर्दछ है। जो जुन अवस्थामा छ, जो माथिल्लो अवस्थामा प्रगति गर्यो ती व्यक्तिहरूले पनि हामी युवाहरूलाई जो अझै चाहिँ जुन ताते ताते गर्दै जुन सफलताको सिँढीमा चढ्न खोजिरहेको छ उनीहरूलाई एउटा इन्टरप्रुनरसिप पनि एउटा दिन चाहिँ महत्त्वपूर्ण, एउटा जरुरी, एउटा महत्त्वपूर्ण एउटा चाहिँ पाटो पनि रहेको छ इन्टरप्रुनरसिप, त्यो पनि हुन सक्नुपर्दछ। र ठिक ढङ्गको विकास होइन कि विकासलाई चाहिँ ठिक ढङ्गले गर्नुपर्नेमा चाहिँ हामीले जोड दिनुपर्दछ। I can do it होइन कि I can do it हो। र यो मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, जुन राजनीति गर्ने नेतामा पनि एउटा सकारात्मक सोच चाहिन्छ र सबैको भलो चिताउने मानिस चाहिन्छ।
र राजनीतिक क्षेत्र चाहिँ कलङ्क रहित हुनुपर्ने आवश्यकता रहेको छ र सङ्घीय कार्यान्वयनमा जुन सङ्घीयता कार्यान्वयनमा रहेको मुलुकका लागि चाहिँ जनप्रतिनिधिमा एउटा सकारात्मक सोच सबैभन्दा महत्त्वपूर्ण पक्ष हो र संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ भने चाहिँ मबाट सुरु गरौँ, सकारात्मक सोचको थालनी गरौँ भनेर मैले यो महत्त्वपूर्ण तपाईँहरूलाई एउटा राम्रो विश्लेषण गरेँ। तपाईँहरूले हेर्नुहोला जुन अहिलेको परिवर्तित अवस्थामा सबैको भूमिका चाहिँ देश विकासको लागि चाहिँ हुन सक्नुपर्दछ र जुन स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्र सुध्रिन पनि आवश्यक पनि रहेको छ। हुन्छ, तपाईँहरू examsanjal.com सँगै रहनुभएको छ। महत्त्वपूर्ण जानकारीहरू, महत्त्वपूर्ण तपाईँहरूले भ्याकेन्सी, करियर नोटिसका कुराहरू, विभिन्न लोकसेवा तयारीदेखि लिएर ब्याङ्किङ सेवा तयारी र सम्पूर्ण तपाईँहरूको करियर गाइडिङका लागि महत्त्वपूर्ण नोटिसहरू, स्कुल एजुकेसनका नोटिसहरू तपाईँहरूले www.examsanjal.com मा पनि प्राप्त गर्न सक्नुहुनेछ। फेसबुक, इन्स्टाग्राम, ट्विटर र तपाईँहरू लिङ्कडिन आइडी सबैमा तपाईँहरू जोडिन सक्नुहुनेछ। लोकसेवा इक्जाम सञ्जाल र इक्जाम सञ्जाल भनेर हुन्छ। यो भिडियो तपाईँहरूले सेयर गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। यस्तै भिडियोहरू कतिको मन पराउनुहुन्छ कमेन्ट गरी तपाईँहरूले हौसला प्रदान गरिदिनुहोला। हुन्छ, धन्यवाद।